मलाई एउटा कुरा चाहिँ के खुसी लागेको छ भने, म किन पनि बसिरहेको छु भने, म जब वडाध्यक्ष भएको थिएँ 2074 सालमा, म वडाध्यक्ष हुँदै जाँदै गर्दाखेरि मैले पहिलो बजेट निर्माण गर्दै गर्दाखेरि चाहिँ मलाई आफूलाई लागेको कुरा के थियो भने, सबै चाहिँ स्कुलमा, बोर्डिङ स्कुलमा नानीहरू जान्छन्, केटाकेटीहरू जान्छन् पढ्नु, बोर्डिङ स्कुल जान्छन्, त्यहाँ चाहिँ चार दिवारी लगाएको हुन्छ, चार दिवारीको भित्र बसेर अनुभव गर्छन्, पढ्छन्। अनि मैले के सोचेँ भने सबै चाहिँ बोर्डिङ स्कुलमा चार दिवारी हुन्छ, सबै कम्पाउन्ड हुँदैन। हाम्रो सरकारी स्कुलमा खुल्ला छ, त्यहाँमाथि यहाँ तपाईँको चाहिँ दुईवटा बर पिपलको रुख थियो, बर पिपलको रुखमा यहाँ सरहरू पढाउने, यहाँ फुटबल खेल्ने, यहाँ बाहिरका केटाहरू आउने, गाँजा खाने, त्यहीँ बस्ने, सबैको अड्डा यहीँ थियो, सबैको जमर्को यहीँ हुन्थ्यो। बिचरा यो कम्पाउन्डभित्र सरहरू पढाउनुहुन्थ्यो, यता बाहिर सबै चाहिँ बाहिर मान्छेका थिए। अनि मैले पहिलो वर्ष है म वडाध्यक्ष हुने बित्तिकै मैले पहिला स्कुललाई पनि आफ्नो कम्पाउन्ड हुनुपर्छ, विद्यार्थी भाइ बहिनीले पनि त्यहाँभित्र बसेर खेल्न पाउनुपर्छ, गरिबका छोराछोरीले पनि आफ्नो स्कुललाई बोर्डिङ जस्तै मान्नुपर्छ भन्ने उद्देश्य साथ मैले यो वाल कम्पाउन्ड लगाउने पहल गरेको थिएँ। कति साथीभाइले लगेर चाहिँ उहाँ लगेर मुद्दा के अरे त्यो अख्तियार भन्ने ठाउँमा लगेर मुद्दा पनि हाल्नुभएछ। अख्तियारले के को मैले गल्ती गरे भए पो, मैले व्यक्तिगत फाइदा लिनलाई गरे भए पो अख्तियारले मुद्दा चलाउँछ। कसले लगेर हाल्नुभएछ, मुद्दा पनि हाल्नुभयो अरे, के के गर्नुभयो अरे। पिपलको रुख थियो काटेको थिएँ, काट्न लगाएको थिएँ, एउटा सानो रुख थियो त्यो काट्न लगाएको थिएँ। त्यसकारण चाहिँ जे गरे भए पनि आज यो कम्प्लिट भएको छ। र आज यो पहिलोचोटि म 5 वर्ष वडाध्यक्ष भएँ, भित्रैभित्रै कार्यक्रम हुन्थ्यो, आज बाहिर पहिलोचोटि आएको छु। त्यो देखेर पनि म यहाँ बसिरहेको छु अहिले, किनभने मनमा आफूले गरेको कुरामा म आफू गर्वान्वित भएर म यहीँ बसेर एक शब्द बोलेर जान्छु भनेर पनि म बसेको थिएँ। आदरणीय चाहिँ महानुभावहरू, आदरणीय विद्यार्थी भाइ बहिनीहरू, म सर्वप्रथम धन्यवाद दिन चाहन्छु जो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यहाँ अहिले वर्तमान अवस्थामा यहाँ पढाइरहनु भएको छ ती अभिभावकहरूलाई, जो अहिले त यहाँ उपस्थित देख्दिनँ म तिनीहरूलाई, उहाँहरूलाई म देख्दिनँ, जसले उहाँ यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ पढाइरहनु भएको छ, जो अभिभावक हुनुहुन्छ, म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरू हुनुहुन्न थियो भने यो विद्यार्थी, यो विद्यालय चल्न सक्दैन थियो। ती अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छु। तर यति भन्दै गर्दाखेरि ती अभिभावकहरूले विश्वास गरेर होला, केही कमी कमजोरी होला, आर्थिकका कुराहरूले केही कुरा कमजोरी भएर होला, यो स्कुलमा तपाईँको पढ्न पठाउनु भएको छ। म यहाँ गुरु सबैजना युवा साथीहरू हुनुहुन्छ, मनोज भाइ अध्यक्ष बन्नु भएको छ, एउटा युवा साथी, युवा भाइ हुनुहुन्छ, त्यस्तै हेडमास्टर अहिले लोकराज सर बन्नु भएको छ, युवा हुनुहुन्छ। तपाईँहरूको कार्यकालमा तपाईँहरूले यहाँ बस्दै जाँदाखेरि यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई बोर्डिङको भन्दा पनि राम्रो पढाउने वातावरणमा तपाईँहरू लाग्नुहोस्। कमसेकम तपाईँहरूले यो विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो अब्बल बनाएर यहाँबाट माथि अर्को तहमा पठाउनु भयो भने तपाईँलाई होला केही, कसैले तपाईँलाई दोसल्ला त नउडाउला, कसैले केही नगर्ला, तर तपाईँहरू भगवान्को नजरमा जहिले पनि तपाईँहरू माथि हुनुहुन्छ। त्यसकारण एकदमै इज्जत, एकदमै सिन्सियर साथ तपाईँहरूले लोकराज सर, जो लोकराज आचार्य हुनुहुन्छ, महेन्द्र सर हुनुहुन्थ्यो अघि, धुलाबारी माध्यमिक विद्यालयलाई एकदम राम्रो बनाउनु भएको छ। तपाईँको कार्यकालमा मनोज भाइ जस्तो चाहिँ एउटा चाहिँ स्कुलको व्यवस्थापन समितिको अध्यक्ष पाउनु भएको छ, हरेक कुरामा तपाईँलाई साथ दिने चाहिँ हुनुहुन्छ। तपाईँको कार्यकालमा यहाँका भाइ बहिनीहरूको एकदमै राम्रो राम्रो पढाइमा राम्रो होस् भन्ने चाहन्छु। अर्को कुरा के छ भने, मैले भर्खरै एउटा कुरा चाहिँ एउटा गर्नुपर्छ जस्तो लाग्यो। भर्खरै मैले के भने, कम्पिटिसनको जमाना छ, गरिब दुखी छ, कम्पिटिसनको जमाना छ, सबैका छेउछाउका छिमेकीहरू सबैले बोर्डिङ स्कुल पढाउने, बोर्डिङ स्कुल पढाउने, अरूले पढाउँछन् बोर्डिङ स्कुल पढाउने भनेर चाहिँ कतिपय मान्छेहरूले, कतिपय अभिभावकहरूले आफ्नो हैसियत पनि नबुझिकन बोर्डिङ स्कुलमा पढाउन लगिरहनु भएको छ। बोर्डिङ स्कुलमा पनि पढाइ राम्रो त्यहाँ जस्तो हुन्छ, त्यहाँ तपाईँहरूले यहाँ पनि त्यस्तै गरिदिनु भयो भने ती नानी, ती केटाकेटीहरू यही स्कुलमा आउँथे। म एउटा सानो उदाहरण दिन चाहन्छु। कम्पिटिसनको कारणले गर्दाखेरि भर्खरै मात्रै एउटा लालपानीमा एउटा चाहिँ मेरो सानो छोरी, राजवंशीको छोरी, तपाईँको चाहिँ 10 क्लाससम्म एकदम राम्रो पढ्दै थियो, हिमालयन स्कुलमा राखेको थियो। हिमालयन स्कुलमा राखेर हिमालयनमा पढाएँ, छेउको छिमेकी बोर्डिङ जाँदैछ गाडी चढेर, म पनि पठाउँछु भनेर पठाएँ। 10 क्लाससम्म पठाएँ। 10 क्लाससम्म हामीले कहिलेकाहीँ चाहिँ भनिदिएर, कहिले हामीले भनिदिएर ए दिनु है सर्टिफिकेट 9मा पास गर्न दिनुहोस्, 8बाट पास गरे पनि 9मा पढाइदिनुहोस्, सर्टिफिकेट बिस्तारै दिनु भन्दै भन्दै तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ एसएलसी पास गरे। एसएलसी पास गरिसकेपछि त त्यहाँ तपाईँको सर्टिफिकेट लिन जाँदाखेरि त 1,70,000 रुपियाँ पैसा चाहिँ हिमालयन स्कुलमा तिर्नुपर्ने देखियो। बिचरा गरिबसँग पैसा छैन, अब के गर्ने? एसएलसी त पास गर्यो, राम्रो पढिरहेकी विद्यार्थी, हिजो कम्पिटिसनका कारणले लगेर बोर्डिङमा हालिहाल्यो। अब अहिले त्यहाँ सर्टिफिकेट लिन जाँदाखेरि 1,70,000 रुपियाँ तपाईँको 3 वर्ष 4 वर्षदेखिको बाँकी छ, तपाईँले पहिला पैसा बुझाउनुपर्छ अनि मात्रै सर्टिफिकेट पाउनुहुन्छ भनेछन्। बिचरा त्यो नानी घरमा पैसा छैन, बाबाआमा मजदुर काम गर्ने, तपाईँको पैसा छैन, अहिले 11मा पढ्नुपर्ने, 11मा पढ्दै जाँदै गर्दाखेरि अब सर्टिफिकेट हातमा छैन, ती त्यतिकै बसिरहेको रहेछन्। अस्ति एउटा बिहे थियो, त्यहाँ बिहेमा जाँदै गर्दा ए नानी कतिमा पढ्दैछस् है तँ भनेर मैले सोधेँ। त्यो नानीले के भन्यो भने, काका हजुरबा मैले त पढ्नु छोडिदिएँ भने। किन नानी, किन तैँले पढ्न छोडिस् भन्दा, खै बाबाले चाहिँ के भन्नुभयो, नपढ्न जानु भन्नुभयो भनेर भने मलाई। अनि मैले किन नानी के भयो त भनेर त्यसको बाउलाई बोलाएँ। त्यसको बाउले के भन्यो भने हामीसँग पैसा छैन, 1,70,000 रुपियाँ तिर्नु छ, कहाँबाट तिर्नु भन्यो।
तैँले किन हिजो चाहिँ पढाइस् त? तेरो त्यो हिमालयन स्कुलमा तँसँग तागत थिएन भने तैँले किन पढाइस् त? तैँले त्यहाँ किन गरिस् भन्दा, ए दाजु अब सबैको नानीहरू जान्छ, म पनि त्यही स्कुल जान्छु भने ल अन्त जा भनेर पठाइदिएको, अब अहिले चाहिँ मसँग पैसा छैन, अब के गर्नु भने। त्यसकारण अभिभावकहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने आफ्नो घाँटी हेरेर हाट लिनुपर्छ। अरूकाले के गर्यो भनेर तपाईँको त्यही सब पठाउँदै जाँदा समस्या हुन्छ। तर त्यो नानीलाई अहिले मैले आदरणीय हिमालय स्कुलका चाहिँ प्रिन्सिपल जगत तामाङसँग कुरा गरेर, भाइ तपाईँले गर्दा केही सहयोग हुन्छ भने त्यो नानीको सर्टिफिकेट उपलब्ध गराइदिनुहोस्, त्यो नानीलाई 11 पढ्ने वातावरण बनाइदिनुहोस्, त्यो नानीलाई 11-12 पढाउने जिम्मा मैले लिएको छु, म लिन्छु, त्यस कारण तपाईँले सर्टिफिकेट दिने काम गरिदिनुहोस् भनेर भनिरहेको छु। मैले यो कुरा किन भनिरहेको छु भने एउटा छिमेकीहरूले मेरो छिमेकीहरू केही सम्पन्न भएर बोर्डिङ स्कुलमा पठायो भन्दैमा तपाईँहरूको छोराछोरी बोर्डिङ स्कुलमा तपाईँहरूले नपठाइदिनु हुन र सरहरूलाई पनि यहाँ जुन बोर्डिङ स्कुलले जसरी पढाउँछ बोर्डिङ स्कुलमा पढाउने सरहरूभन्दा पनि तपाईँहरू चाहिँ ज्ञानमा तपाईँहरू बढी हुनुहुन्छ। तपाईँहरूले ध्यान दिएर एकदमै इज्जत साथ तिनीहरूलाई बोर्डिङ स्कुलको सर तपाईँले पढाइदिनु हो भने मैले अघि पनि भने तपाईँलाई यी हाम्रा गरिब दुखीका साना नानीहरूलाई अरू केही गर्नै पर्दैन, तिनीहरूलाई राम्रो कलिला दिमागमा सानै उमेरमा तपाईँहरूले तिनीहरूलाई राम्रो शिक्षा दिनुभयो भने भगवान्ले तपाईँलाई अरूले कसैले दोष लाउला नलाउला मलाई थाहा भएन, तर भगवान्ले तपाईँलाई सधैँभरि आशीर्वाद दिनेछ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।